Thank you, thank you so much. 尊敬的比久切克主席，尊敬的巴德岗市长，还有副市长，还有我们的CDO，还有来自巴德岗本地，还有尼泊尔各地，还有来自世界各国的朋友们，大家下午好。
आदरणीय नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण बिजुक्छे रोहितज्यू, प्रमुखज्यू, उपप्रमुखज्यू, सिडिओ साहब र उपस्थित सम्पूर्ण साथीहरूमा, देश विदेशबाट आउनुभएका सम्पूर्ण साथीहरूमा सर्वप्रथम म न्यानो अभिवादन व्यक्त गर्दछु।
首先，我非常荣幸能够受邀参加这次盛会，我也要热烈的祝贺巴德岗市成功的举办这次5天的巴德岗文化节。
सबभन्दा पहिला म आजको यस महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाएकोमा खुसी व्यक्त गर्न चाहन्छु र सँगसँगै सफलतापूर्वक 5 दिनको यो कार्यक्रम सम्पन्न गर्नुभएकोमा भक्तपुर नगरपालिकालाई बधाई पनि दिन चाहन्छु।
当我听说巴德岗要举办这个活动的时候，我就知道这个活动一定会很成功。但当我到了现场以后呢，我却没有想到这个活动有这么成功。
सुरुमै मैले भक्तपुरमा सांस्कृतिक कार्य यो महोत्सव हुँदैछ भन्ने सुन्दाखेरि पक्कै पनि यो सफल हुनेछ भन्ने मैले सोचेको थिएँ, तर आज आउँदाखेरि यति धेरै सफल होला भन्ने मैले सोचेको थिएँ।
这个没有掌声，说明没有翻译准确。
र यो साथीहरूले ताली बजाउनु भएन, त्यसकारण मैले अनुवाद गरेको मिलेन कि भन्ने शङ्का लागेको छ उहाँलाई।
这个掌声不是给我的，这个掌声是给我们巴德岗，从市领导到市民们，你们举办了一个精彩绝伦的活动。
यो ताली मेरो निम्ति होइन, यो ताली यो कार्यक्रमलाई सफल बनाउन दिनरात खट्नुहुने सम्पूर्ण सहभागीहरूको निम्ति हो।
我们通过这个活动啊，再一次深切地感受到了尼泊尔人民，特别是巴德岗人民的热情好客。
र यो कार्यक्रम मार्फत मैले फेरि पनि नेपाली जनताको, विशेष त भक्तपुरका जनताको न्यानो आतिथ्यको अनुभव मैले गरेँ।
我们也感受到了尼泊尔文化的绚烂多彩。
र नेपाल भाषा र नेवार जातिको संस्कृतिको गहिराई पनि मैले बुझ्न पाएँ।
我们更高兴的是看到尼泊尔人民的开放和包容，多种文化、多种宗教在这里和谐相生。
र सँगसँगै नेपाली जनताको विभिन्न जात र विभिन्न धर्मप्रतिको सहिष्णुता पनि मैले अनुभव गरेँ।
我特别赞同刚才CDO讲的，这个活动和其他地方的活动啊，商业气息比较浓厚啊，完全不一样。
भर्खरै कार्यकारी अधिकृतज्यूले पनि भन्नुभयो, अरू ठाउँमा विभिन्न महोत्सवहरू हुँदाखेरि व्यापारिक उद्देश्यहरू महत्त्वपूर्ण हुन्छन् भने उहाँले भन्नुभयो जस्तो मैले पनि अनुभव गरेँ, यो व्यापारिक भन्दा पनि सांस्कृतिक उद्देश्य महत्त्वपूर्ण भएको मैले यहाँ पाएँ।
我们的每一个表演团队啊，他们不是在表演，而是在生活，所以再次诠释了巴德岗啊，就是一个生活中的博物馆。
र हाम्रा कलाकारहरूले पनि नाच प्रस्तुत गर्दाखेरि, गीत प्रस्तुत गर्दाखेरि उहाँले गीत र नाच मात्र प्रस्तुत गरिरहनु भएको छैन, यो कला र कला सँगसँगै उहाँहरूले जीवन जिइरहनु भएको छ र यो कलाको सहर जीवन्त सहर हो भन्ने मैले प्रमाण पाएँ।
所以，谢谢，这次翻译的看来比较准确。
हेर्दाखेरि अहिले चाहिँ अनुवाद गरेको अलि मिल्छ जस्तो लाग्यो।
所以我们要特别感谢比久克切主席，感谢我们的市政府，他们替尼泊尔人民，也替全世界人民，把巴德岗的文化艺术保存得这么完好，又能够组织这么精彩的活动。
र विशेषतः यो अवसरमा म अध्यक्ष बिजुक्छेज्यू र सँगसँगै प्रमुखज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु र भक्तपुरको कला र संस्कृतिलाई विश्व सामु, नेपालका विभिन्न जात जाति सामु जुन प्रस्तुत गर्नुभयो, यसले यो भक्तपुरलाई बुझ्ने, नेपाललाई बुझ्ने एउटा ठुलो मौका हो भन्ने मैले बुझेको छु।
所以我们中国使馆，我们特别荣幸，我们能够在巴德岗也能够和你们一起举办一些反映中国文化的活动。
र यो सँगसँगै चिनिया दूतावासले पनि भक्तपुर नगरपालिकासँग सहकार्य गरेर चिनिया संस्कृतिहरू झल्काउने केही कार्यक्रमहरू संयुक्त रूपमा गर्ने मौका हामीले पाएका छौँ, त्यसको निम्ति पनि म धन्यवाद दिन चाहन्छु।
如果你们还记得今年2月份，当然一些新来的国外游客不知道啊。如果你们还记得今年的2月份，我们在这里共同举办了中国新年的舞龙舞狮和巡游活动。
र तपाईहरुलाई याद छ भने गएको फागुनमा माघमा हामीले चिनिया नयाँ वर्ष मनाएका थियौँ र चिनिया ड्रागन डान्स र सिंह नाच पनि हामीले प्रस्तुत गरेका थियौँ।
所以，当中国文化和尼泊尔文化融合在一起的时候，我们感觉到一种意义不同寻常的快乐和高兴。
र यो क्रममा चिनिया संस्कृति, चिनिया कला र नेपाली कला संस्कृति सँगै एकै मञ्चमा हामीले देख्न पाउँदाखेरि फरक खालको एउटा खुसी, फरक खालको महत्त्व हामीले अनुभव गर्यौँ।
谢谢，你的掌声有点多，那我再多说几句。
धन्यवाद। ताली बढेको हुनाले म केही शब्द, केही वाक्य अझ बढी राख्न चाहन्छु।
奥利总理刚刚成功的访华，
र प्रधानमन्त्री ओलीज्यूले भर्खरै चीनको सफल भ्रमण गर्नुभयो
我们中尼双方一致同意要共同庆祝明年的尼泊尔旅游年。
र हामी दुवै देश मिलेर अर्को वर्ष 2025लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरेका छौँ।
所以我们明年要举办一个活动，来庆祝我们共同庆祝旅游年，就是作为一个中尼共同庆祝旅游年的开幕式。
र त्यसकारणले हामीले नेपाल र चीन मिलेर अर्को वर्षको सुरुमा एउटा विशेष कार्यक्रम, यो भ्रमण वर्ष उद्घाटनको हिसाबले एउटा विशेष कार्यक्रम गर्ने विचार गरेका छौँ।
这掌声有点过多了。你们觉得这个开幕式应该放在哪里？你们大声的告诉我。
र तपाईहरुको विचारमा यो विशेष कार्यक्रम, यो भ्रमण वर्ष 2025 सुरु गर्ने विशेष कार्यक्रम कहाँ गर्दा उपयुक्त होला? अलि ठुलो स्वरले भन्नुहोला।
声音好像不够响啊。
स्वर अझै ठुलो भएको जस्तो लागेको छैन मलाई।
好，
हुन्छ।
明年我们就把开幕式放在巴德岗。
अर्को पटक, अर्को वर्ष भ्रमण वर्ष 2025 को उद्घाटन समारोह हामी यही भक्तपुरमै गर्नेछौँ।
我们将把中国最好的艺术表演团带到巴德岗，和巴德岗人民一起，让中国文化和巴德岗尼泊尔的尼瓦尔文化再次在巴德岗碰撞出精彩的火花。
र हामीले चीनबाट उत्कृष्ट सांस्कृतिक टोलीहरू लिएर आउनेछौँ र सँगसँगै नेपालका भक्तपुरका उत्कृष्ट सांस्कृतिक टोलीहरूसँग सांस्कृतिक आदान प्रदानका गतिविधिहरू गर्नेछौँ र एउटा सफल कार्यक्रम हामीले आयोजना गर्नेछौँ।
谢谢大家，
धन्यवाद सबैलाई। धन्यवाद।
धेरै धेरै धन्यवाद महामहिम चिनिया राजदूतज्यूलाई। उहाँले सन् 2025लाई नेपाल भ्रमण वर्ष मनाउने पहल उहाँले जो गर्नुभएको छ र उद्घाटन समारोह यो ऐतिहासिक नगरी भक्तपुरमा गर्ने उहाँको विचारप्रति हामी सम्पूर्ण भक्तपुरवासी जनताको तर्फबाट उच्च सम्मान व्यक्त गर्दै फेरि पनि धन्यवाद ज्ञापन गर्दछौँ। अब महामहिमज्यूलाई भक्तपुर नगरपालिकाको तर्फबाट मायाको चिनो प्रदान गर्नुहुन म मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु। I would like to request Your Excellency Ambassador to receive token of love from our Bhaktapur municipality.